ABC Creative YouTube channel.
Subscribe to ABC Creative. Content that you won't want to miss.
नमस्ते। चुनावको बेला हाम्रो सोशल मिडिया फिडमा के देखिन्छ त्यो कसले चलाउँछ होला? हामीले सोचेका हुन्छौँ हामी आफैले रोजेको कुरा हेरिरहेका छौँ, तर के साँच्चै त्यस्तै हो त? आज हामी यही अदृश्य शक्तिको पर्दाफाश गर्दैछौँ जसले हाम्रो सोचलाई थाहै नपाई आकार दिइरहेको हुन्छ। प्रश्न एकदमै सिधा छ। सोशल मिडियामा हामीले के हेर्छौँ त्यो साँच्चै कसले नियन्त्रण गर्छ? के यो हाम्रो छनौट हो वा पर्दा पछाडि बसेर कुनै अदृश्य खेलाडीले हाम्रो लागि निर्णय लिइरहेको छ? हो, आजको हाम्रो विश्लेषणको केन्द्रबिन्दु नै यही हो। यो रहस्यको पत्र पत्र खोल्नका लागि आज हामी यी 5 विषयमा कुरा गर्नेछौँ। सुरुमा त्यो अदृश्य शक्ति के हो, त्यसको गोप्य सूत्र के हो, यसले हाम्रो धारणामा कसरी खेल्छ, नेपाली सन्दर्भमा यसको कस्तो असर छ र सबैभन्दा महत्त्वपूर्ण हामी कसरी सचेत बन्न सक्छौँ। त्यसो भए सुरु गरौँ हाम्रो कथाको मुख्य पात्रबाट। सोशल मिडियाको यो अदृश्य शक्ति आखिर यो हो के? सोशल मिडियाको एल्गोरिदम यो एउटा यस्तो सिस्टम हो जसले हामीलाई के देखाउने, कहिले देखाउने र कति पटक देखाउने भन्ने निर्णय गर्छ। याद गर्नुभएको छ, हाम्रो फिडमा कहिलेकाहीँ पुरानो पोस्ट पनि माथि देखिन्छ। हो, त्यो यही एल्गोरिदमको कारणले हो। यसले हाम्रो रुचि र बानीको आधारमा भविष्यवाणी गर्छ र त्यही अनुसार हाम्रो फिड तयार पार्छ। अनि यो कुरा कुनै एउटा प्लेटफर्ममा मात्र सीमित छैन। हामीले दिनहुँ चलाउने Facebook, TikTok, YouTube, Instagram, X लगभग सबैतिर यही एल्गोरिदमले काम गरिरहेको हुन्छ। भन्नुको मतलब हामी जता गए पनि यसको प्रभावबाट बाहिर छैनौँ। ल, एल्गोरिदमले हाम्रो फिड चलाउँछ भन्ने त थाहा भयो, तर यसले खोजिरहेको चाहिँ के हो? यसले हाम्रो दिमागलाई कसरी पढ्छ? आउनुहोस्, यो कसरी सोच्छ भन्ने कुरा बुझौँ। हेर्नुहोस्, एल्गोरिदम एउटा भविष्यवक्ता जस्तै हो। यसले के अनुमान लगाउँछ भने कुन पोस्टमा सबैभन्दा बढी रियाक्सन आउँछ, कुन भिडियोले मान्छेलाई सबैभन्दा लामो समयसम्म अल्झाएर राख्छ, के कुराले मान्छेलाई कमेन्ट गर्न बाध्य बनाउँछ अनि के कुराले मान्छेलाई सबैभन्दा बढी रिसाउन वा भावुक बनाउँछ। यसको एउटै लक्ष्य हो हाम्रो ध्यान खिच्नु। अब कुरा गरौँ त्यो एउटा गोप्य सूत्रको जसले सामाजिक सञ्जालको पुरै खेललाई चलाइरहेको छ। सुन्दा एकदमै सरल छ, तर यो असाध्यै शक्तिशाली छ। सूत्र हो, जति बढी संलग्नता त्यति नै बढी पहुँच। मतलब कुनै पोस्टमा जति धेरै लाइक, कमेन्ट, सेयर हुन्छ, एल्गोरिदमले त्यसलाई त्यति नै धेरै मानिसको फिडमा पुर्याइदिन्छ। यो नै सोशल मिडियाको इन्जिन हो। तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ। संलग्नता भनेको खालि लाइक मात्र होइन। एल्गोरिदमले सबै प्रतिक्रियालाई बराबर तौल दिँदैन। यसले विशेष गरी रिस र डर जस्ता बलिया भावनाहरूलाई प्राथमिकता दिन्छ। विवाद र झगडा हुने खालका कुराहरू, पहिचान जस्तै जातीय वा धार्मिक विषयमा आधारित सामग्री अनि एउटै कुरा बारम्बार दोहोरिने जानकारीलाई यसले झन छिटो फैलाउँछ। किन? किनकि यस्ता कुराले धेरै प्रतिक्रिया जन्माउँछ। ल, अब कल्पना गरौँ एल्गोरिदमको यही सूत्रलाई चुनावको तनावपूर्ण माहौलमा लगेर राखिदेऊ, जहाँ हरेक लाइक, हरेक कमेन्ट र हरेक सेयरको ठूलो राजनीतिक अर्थ हुन्छ। तब के हुन्छ होला? हो, चुनावको बेला यसले तीनवटा मुख्य असर पार्छ। पहिलो, यसले भावनात्मक सामग्रीलाई एकदमै धेरै फैलाइदिन्छ। दोस्रो, यसले इको चेम्बर अर्थात् हाम्रै विचारको एउटा कोठा बनाइदिन्छ। र तेस्रो, यसले दोहोर्याउने प्रभाव वा रेपिटिसन इफेक्टको प्रयोग गर्छ। आउनुहोस्, यी तीनवटैलाई एक एक गरेर बुझौँ। उदाहरणको लागि यस्तो हेडलाइन हेरौँ, यो नेताले देश डुबाउँछ। अब यो वाक्यले के गर्छ? यसले मान्छेलाई कि त एकदमै समर्थन गर्न लगाउँछ कि त एकदमै विरोध गर्न। दुवै अवस्थामा बहस हुन्छ, कमेन्टको बाढी आउँछ अनि एल्गोरिदमलाई के चाहियो? यही त हो। त्यसैले यस्ता कुरा आगो जसरी फैलिन्छन्। अब कुरा गरौँ इको चेम्बरको। यो भनेको के हो भने एउटा यस्तो कोठा हो जहाँ हामीले जे बोल्छौँ त्यही कुराको प्रतिध्वनि मात्रै सुन्छौँ। एल्गोरिदमले हामीलाई त्यस्तै सामग्री मात्रै देखाइदिन्छ जुन हाम्रो विचारसँग मिल्दोजुल्दो हुन्छ। बिस्तारै हामीलाई के लाग्न थाल्छ भने सबैले मेरै जस्तो सोच्छन्। यसले समाजलाई दुई कित्तामा बाँड्न मद्दत गर्छ। तेस्रो र सबैभन्दा खतरनाक प्रभाव हो दोहोरिने प्रभाव। मनोवैज्ञानिक रूपमा यदि कुनै कुरा, चाहे त्यो झुटो नै किन नहोस्, 20-25 पटक देखियो वा सुनियो भने हाम्रो दिमागले त्यसलाई बिस्तारै सत्य मान्न थाल्छ।
एल्गोरिदमले यही गर्छ। एउटै सन्देश, एउटै दाबी बारम्बार हाम्रो फिडमा देखाइरहन्छ, जबसम्म हामीलाई त्यो साँचो हो जस्तो लाग्दैन। अहिलेसम्म हामीले सैद्धान्तिक कुरा गर्यौं। अब यसलाई हाम्रो आफ्नै नेपाली सन्दर्भमा हेरौं। नेपालमा राजनीति प्राय भावना र व्यक्ति केन्द्रित हुन्छ। यस्तोमा एल्गोरिदमको दुरुपयोग कसरी हुन सक्छ? हो, यहाँ केही सम्भावित रणनीतिहरू छन्, जस्तै साइबर सेनाहरू, मतलब एउटै कुरा प्रचार गर्न बनाइएका सयौं पेज र ग्रुपहरू। त्यस्तै छोटा भाइरल भिडियोहरू, कुनै नेताको भाषणबाट एउटा टुक्रा काटेर त्यसमा इमोसनल सङ्गीत हालेर त्यसको पुरै अर्थ नै बदलिदिने। अर्को हो लक्षित विज्ञापनहरू, जस्तै युवा वा कुनै खास समुदायलाई मात्रै टार्गेट गरेर देखाइने एडहरू। अनि मिमहरू त छँदैछन्, विपक्षीको खिल्ली उडाउने र गम्भीर मुद्दालाई पनि हल्का बनाइदिने। यति धेरै कुरा थाहा पाएपछि त डर लाग्न सक्छ, तर समाधान पनि छ। अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा लागौं, कसरी एक सचेत डिजिटल नागरिक बन्ने। समाधान एकदमै सरल छ। केही पनि कुरा लाइक, कमेन्ट वा सेयर गर्नुभन्दा अगाडि एक सेकेन्ड रोकिएर यी चार प्रश्नहरू आफैलाई सोधौं। पहिलो, यो पोस्ट सेयर हुँदा कसलाई फाइदा पुग्छ? दोस्रो, के यो भिडियो पुरै हो वा काटछाट गरेर सन्दर्भबाट हटाइएको छ? तेस्रो, यो जानकारी आएको स्रोत कतिको विश्वासिलो छ? र चौथो, के म तथ्यको आधारमा प्रतिक्रिया दिँदैछु वा केवल भावनामा बगेर? सोशल मिडियाको संसार एकदमै छिटो छ, तर याद राखौं, ढिलो सोच्नु नै सुरक्षित सोच्नु हो। एक सेकेन्डको पजले हामीलाई गलत सूचना फैलाउनबाट बचाउन सक्छ। किनकि एउटा कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन, एल्गोरिदमलाई सत्यसँग कुनै मतलब छैन। यसलाई त केवल ध्यान चाहिन्छ। साँचो होस् वा झुटो, जसले ध्यान खिच्यो त्यही जित्यो। र चुनावमा त्यही ध्यान नै शक्तिमा परिणत हुन्छ। जसले मान्छेको ध्यान आफ्नो पक्षमा तान्न सक्यो, उसले राजनीतिक शक्ति पनि आफ्नो पक्षमा पार्न सक्छ। त्यसो भए यो नयाँ डिजिटल युगमा हाम्रो लोकतन्त्रलाई साँच्चै केले जोगाउँछ त? के राजनीतिक दलहरूले मात्रै जोगाउन सक्छन्? होइन, कुनै पनि राष्ट्रको लोकतन्त्र राजनीतिक दलहरूले मात्रै होइन, डिजिटल रूपमा सचेत नागरिकहरूले जोगाउँछन्। आजको युगमा लोकतन्त्रको सबभन्दा ठूलो रक्षक भनेको सूचित, आलोचनात्मक र सचेत नागरिक नै हो। हाम्रो सचेतना नै हाम्रो सबैभन्दा ठूलो हतियार हो।